आज ज्यादै महत्त्वपूर्ण तीनटा अवसरहरू जुटेका छन् र केही वर्ष यता आएर चौथो महत्त्वपूर्ण अवसर जुटेको छ। यो त्रिवेणी भन्दा पनि महत्त्वपूर्ण पर्व हुन गएको छ। सर्वप्रथम पात्रोमा लेखिएको छ आजको दिनलाई व्यास जयन्ती, अर्थात् साक्षात् भगवान नारायणले लोकको उपकारका निमित्त व्यासको रूपमा अवतार लिनुभएको दिन। व्यास भन्ने बित्तिकै हामीलाई अर्को पनि गौरवको अनुभव हुन्छ। व्यास यही तनहुँ जिल्लाको दमौली भन्ने ठाउँमा शुक्ला गण्डकीको लगभग तटमा टापुमा द्वैपायनको रूपमा अवतार लिनुभएको। योगी नरहरिनाथले यो कुरा प्रचार गर्नुभयो। उहाँले लेख्नुभएको श्लोक याद आउँछ, दमौली जन्मा बदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतश्च पराशरात्मा सरिद अन्तराले चिरम चकारात्र तपस्तपस्वी। वेदव्यास मुनिले आफ्ना चार शिष्यहरूलाई वेदको उपदेश गर्नुभयो र वेदलाई चार भागमा बाँड्नुभयो। व्यस्यति यस अर्थमा जसले विभाजन गर्दछ, विस्तार गर्दछ, व्याख्या गर्दछ भन्ने यस अर्थमा व्यास शब्दको उपयोग हुन्छ। हुन त व्यास शब्दको प्रयोग अलग अलग युगमा अलग अलग व्यक्ति, अलग अलग अवतारलाई पनि भएको छ। कहिले नरनारायण नै स्वयं व्यास, कहिले नारद मुनि व्यास, कहिले अरू ऋषिहरू व्यास, र यतिखेरको हाम्रो यो युगमा द्वैपायन मुनि व्यास बनेर जन्मिनु भएको थियो अथवा काम गर्नुभएको थियो। यो व्यस्य वेदान चतुरस तपसा भगवान ऋषिः लोके व्यासत्वमापेदे कार्ष्णात् कृष्णत्वमेव च। कृष्ण द्वैपायन पनि जसलाई भनिन्छ त्यस्ता वेदव्यासको आज जन्मोत्सव। व्यासलाई स्मरण गर्ने बित्तिकै हामीले कुनै व्यक्तिलाई होइन, व्यक्तिको व्यक्तित्वलाई बुझिन्छ। व्यक्तित्व, व्यक्तिको जीवनमा भएका विशेषतालाई हामीले बढी सम्मान गर्छौँ। व्यासलाई किन हामीले सधैँ सम्झिने त? व्यासलाई सम्झिएर व्यासको पूजा गरेर त्यो व्यासका विशेषताहरूलाई हाम्रो जीवनमा आधान गर्न सम्झिने। व्यासले के गर्नुभयो? शास्त्र पढ्नु पनि भयो र शास्त्रको लोकमा कसरी उपयोग गर्ने। यत्रो ग्रन्थ, यत्रो वेद सबैले पढेर बुझ्न सकेनन्, यिनीहरूले बुझ्ने कसरी बनाउने भनेर चिन्तनशील बनेर वेदको विभाजन गर्नुभयो। पहिला वैशम्पायन, जैमिनी, सुमन्तु चारवटा चेलालाई पढाउनु भयो र वैशम्पायनको परम्पराबाट याज्ञवल्क्य हुँदै त्यही ज्ञान हामी कहाँ आइपुग्यो जुन वेदको रूपमा हामीले आज हाम्रो शाखाको रूपमा पढ्न पाएका छौँ। त्यस्ता वेदव्यास मुनिको जन्मोत्सव आज, जुन व्यासले वेदान्तको ब्रह्मसूत्र बनाउनु भयो, जुन ब्रह्मसूत्रको आधारमा शङ्कराचार्य लगायत पछाडि गुरुहरूले व्याख्या विस्तार गर्नुभयो, त्यस्ता वेदव्यास मुनिको आज स्मरण गर्ने एक नम्बर पहिलो महत्त्वपूर्ण पर्व। त्यहाँभन्दा पनि प्राचीन र ज्यादै महत्त्वपूर्ण अर्को पर्व सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा ब्रह्माजीका मानस पुत्रहरू, उनीहरूले गुरुको खोजीमा यताउति घुमिरहेको बेला साक्षात् भगवान शिवजी दक्षिणामूर्ति भएर प्रकट हुनुभयो। त्यसैले आज दक्षिणामूर्तिको पनि पूजा गर्ने दिन, दक्षिणामूर्तिको उपासना पूजा भनेर पनि पात्रोमा लेखिएको छ। यी दुईटै पर्वलाई विशेष महत्त्व दिएर हेर्दा आजको दिन चाहिँ गुरु पूजन गर्ने दिन, र गुरुपूजन व्यास पूजन गर्दा धर्मसिन्धुमा उल्लेख भए अनुसार व्यासका 5 पाञ्चायतनको पूजा हुन्छ। व्यास अनि वैशम्पायन, पैल, जैमिनी, सुमन्तु सहित व्यासको पूजा हुन्छ। अर्कोपट्टि भगवान शङ्कराचार्यका चारवटा शिष्य सहितको पूजा हुन्छ। अर्कोपट्टि भगवान श्रीकृष्णको माझमा पूजा हुन्छ, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, वासुदेव सहित। अगाडिपट्टि चाहिँ स्वगुरु, परमगुरु, परात्पर गुरु, परमेष्ठी गुरु सहित स्वसम्प्रदायका आफ्ना गुरुदेवको पूजा हुन्छ। हामीलाई एउटा ज्यादै अर्को महत्त्वपूर्ण अवसर पनि जुटेको छ। यो आश्रमको स्थापना गर्ने परमपूज्य स्वामीजी महाराजले आफूलाई हेर्दा व्यष्टिको रूपमा देखा परेर आजकै दिन पारेर समष्टि सर्वात्म स्वरूप धारण गर्नुभएको दिन, सर्वात्मत्वमिति स्फुटीकृतमिदं यस्मात् अमुस्मिन् स्तवे दक्षिणामूर्ति स्तोत्र पढ्दा हामीलाई धेरै महसुस अनुभव हुन्छ सद्गुरुदेव कसरी सर्वात्म भावमा प्राप्त हुनुहुन्छ। आज हामी जहाँ जे वस्तु हेरिरहेका छौँ त्यही हाम्रा गुरुजीलाई पाउँछौँ, आफ्ना गुरुजीलाई पाउँछौँ। भूरम भांस्य नलो नीलोम्बर महर्नाथो हिमांशु पुमान इत्याभाति चराचरात्मकमिदं यस्यैव मूर्त्यष्टकम। जुन सद्गुरुदेव भगवान शिवको रूपमा हुनुहुन्छ, जुन भगवान शिवलाई ज्ञान स्वरूप भनेर हामी उपासना गर्छौँ, वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं, साक्षात् भगवान स्वरूप गुरु, जुन गुरुदेवलाई हामीले आँखा चिम्लेर अनुभव गर्दा हृदयभित्रै बाहिरी सम्पूर्ण कुरालाई बिर्सेर, बाहिरी सम्पूर्ण कुरालाई छोडेर आफू भित्र फर्केर अन्तर्मुख बनेर भित्रै फर्किएर आँखा चिम्लिएर अनुभव गर्दा केवल बोध रूपमा, ज्ञान रूपमा, चेतनाको रूपमा, साक्षीको रूपमा, कूटस्थ चैतन्यको रूपमा, सम्पूर्ण बाह्य इन्द्रिय सञ्चालन गर्ने मूल स्रोतको रूपमा जुन परम तत्त्वलाई प्राप्त गर्दछौँ, त्यस्तो परम तत्त्व सद्गुरुदेव भगवान, जुन सद्गुरुदेव भगवानलाई ध्रुवले स्तुति गर्ने बेला योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां, आफूभित्र प्रवेश गरेर सुसुप्त भएको वाणीलाई प्रकट गराइदिने भगवान भनेर भन्नुभएको थियो। अनि मेरा हात पाउहरू चलाइदिने भगवान, मलाई चेतना दिने भगवान, जुन भगवानले म भित्र रहेर मलाई चेतना दिनुभयो त्यही भगवानले हजुरभित्र भएर हजुरलाई चेतना दिनुभएको छ। सम्पूर्ण कीट पतङ्गहरूलाई पनि चेतना दिनुभएको छ। यस्तो सर्वात्म स्वरूप सद्गुरुदेव भगवान, जसलाई हामी शास्त्र पढ्दा अष्टमूर्ति भनेर पूजा गर्थ्यौँ, पृथ्वीको रूपमा, जलको रूपमा, तेजको रूपमा, वायुको रूपमा, आकाशको रूपमा, सूर्य चन्द्रमा र यजमानको रूपमा, जसको यजमान भन्नाले जीवात्मा, जसको उपासना गर्छौँ हामीले बाहिर देख्छौँ, त्यो पूर्ण ब्रह्म परमात्मा जुन ज्ञान रूपमा हुनुहुन्छ, चेतनाको रूपमा हुनुहुन्छ, उही परमात्मा जब ज्ञानको बोधको रूपमा प्रकट हुनुहुन्छ त्यतिखेर हामी सामान्य तुच्छ जीवात्मा पनि परमात्माको तत्त्वलाई साक्षात्कार गर्न सक्ने अधिकारी बन्छौँ। सद्गुरुदेवको साथमा बस्दा हामीलाई सद्गुरुदेवले त्यो शक्ति र सामर्थ्य दिनुहुन्छ। त्यसैले हामी गुरुचरणको शरणमा पर्न चाहन्छौँ र नित्य गुरु कृपा प्राप्त भइरहोस् भन्ने चाहन्छौँ। हाम्रा सद्गुरुदेव भगवान जो साक्षात् भगवान शिवको अवतार हुनुहुन्थ्यो, जसले यत्रो संरचना त गर्नुभयो, बाहिर हेर्दा हामीले भौतिक दृष्टिले यी आश्रमका गतिविधिलाई देखिरहेका छौँ। अर्को एउटा अलि सूक्ष्म दृष्टिले हेर्ने हो भने यो एउटा अर्को नयाँ सिर्जना जसले प्राचीन ऋषिमुनिहरूको ज्ञान परम्परा, वेदव्यास मुनिले सूत्रित गरेको वेदान्त शास्त्रको परम्परा, शङ्कराचार्यले परिबृंहित गरेको अद्वैत सिद्धान्त, त्यो अद्वैत सिद्धान्तको शास्त्रीय मर्म र मर्यादालाई लोकमा प्रचार प्रसार गर्ने योग्य जनशक्ति, यी हाम्रा अगाडि रहेका दीपकहरू, यी अनन्त दीपकहरूलाई प्रज्वलित गर्ने, प्रकाशित गर्ने काम जुन सद्गुरुदेव भगवानले गर्नुभयो, त्यस्ता भगवान व्यष्टि स्वरूपबाट समष्टि स्वरूपमा समाहित हुनुभएको दिन पनि हो आज। त्यसैले आज गुरुपूर्णिमाको धेरै ठुलो महत्त्व छ। यी महत्त्व सँगसँगै अब गुरु महिमाको सम्बन्धमा संक्षिप्त रूपमा एउटा मात्रै चर्चा गरौँ। सद्गुरुदेवको उदाहरण दिन लोक व्यवहारमा भन्ने गर्दछन्, धेरैजसो आज प्रसिद्ध भइरहेको छ, गुरुहरू मैनबत्ती जस्ता हुन्। मैनबत्ती आफू बलेर पनि, आफू समाप्त भएर पनि अरूलाई उज्यालो दिन्छन् भन्ने चलन छ। कतिपयहरूले गुरुलाई कल्पवृक्षको उदाहरण दिने पनि गर्छन्। कल्पवृक्षको नजिकमा जसले जे चितायो त्यही प्राप्त हुन्छ अरे, गुरुसँग गएर जे माग्यो त्यही प्राप्त हुन्छ अरे, त्यसकारणले हाम्रा गुरु चाहिँ कल्पवृक्ष समान हुन् भन्ने पनि दृष्टान्त दिइन्छ। कतिपयहरूले चिन्तामणि बराबर गुरु भन्ने गर्छन्। भागवतको महात्म्यमा एउटा श्लोक आयो, स्मरण गराइदिउँ। चिन्तामणिर लोक सुखम, चिन्तामणिले त लौकिक सुख मात्रै दिने हो। सुरद्रुहु स्वर्ग सम्पदम, कल्पवृक्षले स्वर्गको वैभव दिलाउने हो। तर गुरुजीले यी दुवैभन्दा पनि महान, प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम, योगीहरूले पनि जुन कुण्ठारहित परम मोक्षको पदवी प्राप्त गर्न चाहन्छन्, योगीले पनि दुर्लभ भएको त्यो परम वैकुण्ठ पदवी अर्थात् कुण्ठारहित पूर्ण मुक्त अवस्थामा पुर्याइदिनुहुन्छ भनेर गुरुलाई यी दुवै उपमाभन्दा पनि माथि भनेर बताइएको छ। केही वर्ष अगाडिदेखि हाम्रो परम श्रद्धेय संरक्षक स्वामीज्यूले स्मरण गराउनु भएको, शङ्कराचार्य भगवानले भन्ने गर्नुभएको दृष्टान्तो नैव दृष्टस्त्रिभुवन जठरे सद्गुरोर ज्ञानदातु हो। वास्तवमा गुरुको दृष्टान्त दिन मिल्ने अरू कुनै पनि वस्तु तिनै लोकमा पाइँदैन। पारसमणिलाई उदाहरणको रूपमा भन्ने चलन छ। पारसमणिले फलामलाई छोयो भने पारसमणिले सुन बनाइदिन्छ, तर पारसमणि त बनाउँदैन। गुरुले शिष्यलाई शिष्य रहन दिनुहुन्न, शिष्यलाई आफू बराबर सद्गुरु नै बनाइदिनुहुन्छ। त्यसकारणले गुरुको दृष्टान्त दिन मिल्ने अरू कुनै पनि वस्तु छैन भनेर शास्त्रमा बताइएको छ। शङ्कराचार्य भगवानले शतश्लोकी स्तोत्रमा यो कुरा बताउनु भएको छ। त्यति मात्रै होइन, असल गुरुले आज पनि लोकमा देखिने गरेको छ, आफूभन्दा महान भएको देख्न रुचाउनुहुन्छ। यस्ता गुरुको महिमा अपरम्पार छ। हामी गुरुको महिमा गायन गर्न सक्दैनौँ, स्मरण गर्न सक्दैनौँ, गुरु तत्त्वलाई पूर्ण बुझ्न सक्दैनौँ, तर हामी यति मात्रै हो कि नबुझिकन पनि गुरुको चरणको शरणागत हुन सक्छौँ, गुरुको कृपाभाजन बन्न सक्छौँ। गुरुको कृपाभाजन भयौँ भने हामीले थाहा नपाए पनि त्यो सुगन्ध गुरु कृपाबाट हामीलाई प्राप्त हुन्छ। यद्वत् श्रीखण्ड वृक्ष प्रसृत परिमले नाभितो नेपि वृक्षाः, जसरी श्रीखण्डको नजिकमा बसेका अरू वृक्षहरूमा पनि श्रीखण्डबाट सुगन्ध सल्किन्छ र ती सम्पूर्ण वृक्षहरूले श्रीखण्डको नजिकमा रहेका अरू रुखहरूले पनि आफ्नो सुवास फैलाउँछन् र सम्पूर्ण सबैको तापलाई उन्मूलन गर्दछन्। त्यस्तै सद्गुरुको नजिकमा बस्ने व्यक्तिले पनि सद्गुरुको कृपाबाट ईश्वरीय शक्तिलाई हामीमाथि आधान गरिदिनुहुन्छ र हामीमा पनि त्यो सामर्थ्य प्राप्त हुन्छ। सद्गुरुको त्यो महिमा अपरम्पार छ। तर भनेपछि थोरै हामी भित्रको एउटा विशेष विचार गर्नुपर्ने विषय छ। एउटा नीतिमा प्रसिद्ध भएको श्लोक थियो, सायद आउँछ होला। श्रीखण्डले अरू सबै रुखलाई सुगन्धित बनाउन सक्छ, तर श्रीखण्डले एउटा यस्तो रुख जुन रुखको भित्र खोक्रो हुन्छ अर्थात् बाँस, त्यो बाँसलाई चाहिँ श्रीखण्डले पनि सुगन्धित बनाउन सक्दैन भन्ने प्रसिद्ध छ। नवेणुश्चन्दनायते। त्यसैले कम्तीमा हामी सद्गुरुको कृपाभाजन हुने योग्य बनौँ। योग्य बन्न सक्यौँ भने सद्गुरु प्राप्त हुनुहुन्छ, भगवत कृपाबाट प्राप्त हुनुहुन्छ। आज यो गुरु महिमा सम्बन्धी केही शब्दावली, शब्दपुष्पहरू सद्गुरुदेवका श्री चरणमा समर्पण गर्दै यस गुरुकुलको स्थापना सद्गुरुदेवले जुन उद्देश्यबाट गर्नुभएको थियो र हामीलाई सद्गुरुदेवले जे प्रेरणा दिनुभएको थियो ती प्रेरणाका महत्त्वपूर्ण दायित्वहरूलाई हामी सबैले वहन गर्न सकौँ। र अन्त्यमा आज एउटा फेसन जस्तो समाजमा बन्न थालेको छ। समाजमा बाहिर झकिझकाउ, बाहिरको चमत्कार अनि बाहिरका केही वैभवलाई देखेर मानिसहरू आँखा चिम्लिएर अन्धश्रद्धाको रूपमा भौतारिने गरेका छन्। गुरु र सद्गुरुलाई चिन्न गाह्रो पर्ने परिस्थिति सिर्जना भएको छ। जसको सान्निध्यमा बस्दा आफूलाई शान्ति र शीतलताको अनुभव हुन्छ र जसको कृपाले आफ्नो जीवन साँच्चै परिवर्तन हुन्छ र एउटा नयाँ उज्यालोको दुनियाँ देख्न सकिन्छ, नयाँ प्रकाश प्राप्त गर्न सकिन्छ। त्यस्तो सद्गुरुलाई हृदयभित्रको श्रद्धाले चिन्ने हो, समर्पणले चिन्ने हो। यसरी चिन्न सकियो भने सद्गुरुदेव कहीँ पनि, कहिल्यै पनि, कुनै रूपमा पनि प्रकट हुनुहुन्छ, आज पनि प्रकट हुनुहुन्छ। दत्तात्रेयले 24 गुरु प्राप्त गरे झैँ हामी कुनै पनि रूपमा हाम्रो गुरुदेवलाई पहिचान गर्न सक्छौँ। त्यो योग्यता, त्यो पात्रता हामीमा प्राप्त होस्, यो शुभेच्छासहित समस्त सद्गुरुदेवमा मेरा परमपूज्य पिताजी, जसबाट मैले शिक्षा र दीक्षा दुवै प्राप्त गरेँ, त्यसपछि मैले व्याकरणको लागि मेरा सद्गुरुदेव गुरुदेवसँग र वेदान्तको यो परम्परामा यहाँ ब्रह्मलीन स्वामीजी महाराज जो गुरुको रूपमा मैले प्राप्त गरेँ, यस्तै आफूलाई प्रेरणा दिने अरू गुरुदेवहरूसहित साक्षात् शिवस्वरूप सद्गुरुदेवका श्री चरणमा वन्दनासहित सबैलाई आशीर्वाद। शुभम भवतु, भद्रमस्तु, हरिओम तत्सत्।